हेलो साथीहरू, welcome to my another new vlog. आज भने बिहान बिहान चाहिँ हिजो अस्तिदेखि नै दाइले टमाटर बोकेर भएको थियो। सो आज चाहिँ बिहान बिहानै टमाटर पुऱ्याउन जान लागिरहेको छ म अनि आदित्य। आज भने बिहान बिहान आफू पढेको स्कुल आउने मौका मिल्यो, किनकि स्कुलको क्यान्टिनमा चाहिँ हाम्रो टमाटर मगाउनु भएको थियो दाइले र टमाटर पुऱ्याउन आयो। नजिक स्कुल भएपछि यस्तै हो, हिँड्दा डुल्दा ठेस लागेर लडे पनि, घरमा लडे पनि स्कुल आइपुग्छ कि जस्तो लाग्छ। सो आज पनि स्कुल आइपुगेका छौँ। यो चाहिँ हामी पढेको स्कुल हो। हामी पढ्दाखेरि जस्तो त रहेन स्कुल, तर पनि आफ्नो स्कुल आफ्नै हुन्छ होइन। सो it's danger परिवर्तन भइसकेको अवस्था छ।
3 करोडको बजेट।
हाल्न त टिकटकमा अस्ति भर्खर पनि हालेको थिएँ यो स्कुलको भिडियो। सो आज आउने मौका झोक्र्यो अनि भ्लग बनाइरहेको छ भने अब भ्लगमा पनि हाम्रो स्कुलको फोटो हेरौँ, हालौँ, भिडियो हालौँ भनेर चाहिँ भिडियो बनाइरहेको छ। साथै यहाँ झोलुङ्गा पनि रहेछ। सो बच्चाहरू खेल्ने झोलुङ्गा होला, म खेल्थेँ, बिग्रेर फेरि मार्छ ग्यास।
होइन, हामी खेल्ने हो, हामी खेल्ने हो, हामी खेल्ने हो।
यो चाहिँ हामी यो मेन भवन भएको भनेको यो जुन मञ्चको भवन छ यो हामी छँदा नै थियो। अनि तलको भवनहरू हामी छँदा थियो। अनि हेरी यो एउटा भवन थियो, अरू अनि ऊ त्यता छेउको थियो, अरू कुनै भवन थिएन।
यो थिएन, यो अनि यो थिएन, यो
त्यसपछि यो थपियो, यो थपियो, अनि यो थपियो, प्लस अहिले माथि पनि बन्दैछ।
अनि रेलिङ थपियो, बिम थपियो,
अनि यो रेलिङहरू, यो गमलाहरू केही हाल्ने तर छ। यो चलनहरू त बल्ल आएको, तर जस पहिलाको भन्दा अलि
भलिबलको खतरा नै यस्तो त्यो हाल्यो नि यो।
भिन्न देखिन्छ, राम्रो देखिन्छ। सो स्कुल अनुसार विद्यार्थी बढोस् भन्ने चाहना हो, तर दिन प्रतिदिन सरकारी स्कुलमा विद्यार्थीको सङ्ख्या चाहिँ घट्दो छ।
त्यही
त्यसको समस्याको समाधान कहाँ कसरी हुन्छ भन्ने कुरो थाहा छैन।
बिल्डिङ बनाइदिन्छ,
सो let's school राम्रो छ, विद्यार्थीको सङ्ख्या पनि राम्रो होस्, यही हो शुभकामना।
बब्बाल छ ठिक कपडा।
आज चाहिँ अघि नै बाख्रा लिएर आइसक्यो हो। बाख्रा चाहिँ आज सिधै खुइ खुइ यता उता कतै नगइकन चाहिँ यो हामीले सर्भाइभल हाउस बनाएको ठाउँमा चाहिँ आएर चर्यो। केही एउटा बाख्रा यहाँ छ भने प्रायः बाख्राहरू ऊ त्यहाँनिर चरिरहेको थियो, तर अहिले त्यहाँ देखेको छैन। ती यता छ अलिअलि, अलिअलि चाहिँ उता गएको छ। अब म बस्न त यहीँ बसिरहेको छु, तर सर्भाइभल हाउसभित्र भने बसेको छैन, किनकि सर्भाइभल हाउसभित्र बस्दाखेरि भने के हुन्छ भन्दाखेरि बाख्रा देखिँदैन। त्यो चौतर्फी बार हालेको छु, बाख्रा देखिँदैन। बाख्रा चाहिँ यता माथि भिरमा चरिरहेको हुन्छ। अब आफूभित्र बस्यो भने अब केही आएर हमला गरिहाल्यो भने पनि देखिँदैन र कता गयो के गर्यो भन्ने कुरो पनि देखिँदैन। सो म चाहिँ बस्दाखेरि चाहिँ बाख्रा देखिने ठाउँमा बसिरहेको छु। अहिले चाहिँ त्यहाँ पुरा बाख्रा देखेको छैन। सो बाख्रा धपाउन जाने कि भन्ने कुरो, तर कराउनु त कराइरहेको छ। एकछिन बोलाउँ अनि आएन भने जाउँला भनेर बोलाइरहेको छु। ल आइज, ल ल ल ल ल। बाख्रा बोलाएको आएन। सो बाख्रा धपाउन चाहिँ जानुपर्ने हुने अवस्था आयो। सो बाख्रा धपाउन जानु लाग्यो। 1 2 3 4 5वटा चाहिँ यहाँ रहेछ, यतातिर रहेछ एउटा दुइटा, बाँकी अरू कता छ यसो हेरौँ। 5 6वटा, लगभग 6वटा बाख्रा चाहिँ यता देखियो, बाँकी भने यता माथि गएको छ। लेस तिनीहरूलाई धपाएर चाहिँ तल लिएर आउनुपर्छ। म त्यहाँ थिएँ, त्यहाँबाट चाहिँ यहाँ आइसकेको छु बाख्रा धपाउन भनेर। बाख्रा चाहिँ यता माथि कराइरहेको छ। ल बाख्रा उता यताबाट उक्लिया उक्लिन त, म त उक्लेर यता यता जान्थेँ पहिला, त्यही गर्छ होला भनेर म सिधै त्यहाँ गएर बसेको, तर बाख्रा त्यता नगइकन यता उक्लिदियो। फेरि बाख्राको जात त्यस्तै हो कि एउटा उक्लेपछि त्यसको पछि पछि लाएर सबै उक्लिदिन्छ। अनि 5-6 वटा उता छ, बाँकी सब यता आएर बस्छ। यहाँ फेरि धपाउन जानु नि सिधै भिड छ है, उक्लिन लास्टै गाह्रो हुन्छ। आरामले आरामले जाने, उक्लिँदा उक्लिँदा चिप्लेर तल पुगिन सक्छ। यसो यहाँ छ बाख्राहरू मर्दा ल आइज। केही बाख्रा यहाँ छ यो खोला, अझ कुनै बाख्रा त उता माथि पुगिसकेको रहेछ। हैट, एकछिन नभए त बिजोग हुने रहेछ। है ल आइज, ल आइज तिमीहरूलाई चालेर यति माथि आउनुपर्छ। आइज, अघिल्लो सघिल्लो छ क्या। अरे अरू अरू छ आइज। अरे कहाँ कहाँ गएको, कहाँ हेर माथि गएको फेरि। अरे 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 जा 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 अरे अरे ओए अरे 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 चोर चोर अरे आइज अरे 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 तल आइज। अरे अब लगभग 1 बजिसकेको छ। अब चाहिँ बिस्तारै घर जानुपर्ने हुन्छ, त्यसैले चाहिँ बाख्रालाई एकै ठाउँमा लगाउँदैछु म। चाहिँ एकै ठाउँ चल, घर जाने बेला हुन ला। छ छ छ छ ओ यता आइज, आइज आइज ल, उक्ले उक्ले यता आइज, यता ओइ। छ छ छ छ छ ओइ। हा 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 छ छ छ छ छ ओरे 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 हो ओरे ओरे आइज म चाहिँ यहाँ हाम्रो काँक्रो बारीमा आएको छु। काँक्रो बारीमा थाँक्रो हालेको चाहिँ यसरी थाँक्रो हालेको थियो, थाँक्रो हालेको झरेछ। अब यसलाई मिलाएन भने त फेरि काँक्रो जति सब भुइँमा हुन्छ अनि काँक्रो कुहिन्छ। सो यो चाहिँ खापो काट्न नमिलेर मतलब यो बाँसहरू फुटेर हिजो अस्तिको हावाले होला सायद, हिजो त त्यति हावा आएको थिएन, अस्ति नै होला, त्यसले चाहिँ यसलाई ढलाइदिएछ। अब यसलाई चाहिँ थोरै मर्मत गरेर चाहिँ यसलाई उठाउनुपर्छ, अरू त केही गर्न सकिन्न। अब यहाँ ल्याएर चाहिँ ब्यान्डिङ वायर थियो घरमा, ब्यान्डिङ वायर ल्याएर बाँधेर अनि फेरि यसलाई हाल्नुपर्छ, नत्र काँक्रो बिग्रिन्छ।
हामीले चाहिँ ल्याइसक्यौँ भने।
अब यो यसरी ढलेको देख्दा चाहिँ अब झट्ट हेर्दाखेरि त अब यो डोरी सोरी खोलेर होइन, यो बाँसलाई अलग्याएर यो खाँबो यसरी चुडेको छ, अनि यसलाई चाहिँ उखालेर अर्को गाडेर अनि त्यसलाई पनि डोरी खोलेर सब गरेर चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ। तर हामी चाहिँ त्यसो गर्दैनौँ, थोरै बलसँग थोरै बुद्धि लगाएर चाहिँ यसलाई यही खाँबोमा अनि यसरी नै यो डोरीसँगै उठाएर चाहिँ यहाँ हालिन्छ। हेर्दै गरौँ कसरी हालिन्छ, तपाईँहरूलाई काम लाग्न सक्छ कहिलेकाहीँ, किनकि अब यसरी थाक्रो साक्रो जे पनि बनाएको ठाउँमा ढलिसकेपछि प्रायः सबैले पुरा सबै बनाएको चाहिँ सबै खोल खाल पारेर फालेर खाँबोहरू उक्काएर अनि मात्र फेरि सुरुबाट चाहिँ सुरु गर्ने चलन छ। त्यही भएर चाहिँ म तपाईँहरूलाई इजी आइडिया बताइदिन्छु। अब यो 5 मिनटमा यहाँको काम सकिन्छ। Let's see. यो खाँबोलाई चाहिँ रेडी पारिसकेँ मैले। अब यसमा चाहिँ यो थाक्रो चाहिँ उठाएर हाल्नुपर्छ। त्यो उठाउनुभन्दा पहिला हामीले के हेर्नुपर्छ भन्दाखेरि यो बोटहरू कतै जेल्लिएको छ कि छैन भन्ने कुरा चाहिँ हेर्नुपर्छ। यदि जेल्लिएको छ भने त्यसलाई खोलेर मात्र उठाउनुपर्छ, किनकि यो हाम्रो काँक्रोको बोटको दूरी चाहिँ अलिक टाढा भएको कारणले खासै जेल्लिएको जस्तो लागेको छैन मलाई। हेरी यस्तो यो बट यो त माथि नै बस्ने खाले हो, खासै असर गर्दैन। सो अब चाहिँ उठाउँदा हुन्छ।
स्टार्ट भयो।
यो थाक्रो चाहिँ उठिसक्यो। अब यसरी अब यसलाई सबै डोरी खोलेर यताउता गरेर बनाएको भए एक दिनभरि लाग्थ्यो होइन। अब यसलाई थोरै बलसँग थोरै बुद्धि प्रयोग गरेर चाहिँ मैले यो खाँबोलाई चाहिँ यसरी बेन्डिङ वायरले बाँध्यो हो। यो दह्रो भइसक्यो, यो तल पनि दह्रै छ, खासै लुज नहोला। पछि ढल्किन लाग्यो भने यताबाट सेफ्टी हाल्दैन, धेरै पानी परेर ढल्किन लाग्यो भने, किन लोड पनि हुन्छ अलि पछि उसो, अनि नत्र त केही नै हुँदैन। फेरि थाक्रो चाहिँ उभिसक्यो, बलसँग थोरै बुद्धि लगाएर। काँक्रोहरू नि लगभग फल्न सुरु गरेको छ। यो सुरुमा धेरै ननिक्ले भएर हो। यो अब कस्तो कस्तो पारेर निक्लिन्छ भन्दाखेरि यो धेरै बोट छैन होइन। अब यो अहिले यसो हेर्दाखेरि त 15-20 किलो छ कि जस्तो लाग्यो काँक्रो। यो भक्तपुरे लोकल काँक्रो हो। यदि कसैले भिडियो हेर्दै हुनुहुन्छ र हाम्रो डुम्री खर्क भानु 9 को साथीहरू हुनुहुन्छ भने if you want to eat organic काँक्रो then connect us भन्न चाहेँ। यदि तपाईँहरू अर्ग्यानिक काँक्रो खान चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ, हाम्रो फर्म भिजिट गर्न सक्नुहुन्छ। लगभग काँक्रो धेरै क्वान्टिटीमा छैन, जस भोलि पर्सिसम्म आइपुग्यो भने यो 15-20 किलोको हाराहारी छ, 1-2 किलो चाहिँ तपाईँहरूले लान सक्नुहुन्छ। यो चाहिँ काँक्रो काँक्रो यस्तो बाडखुरे काँक्रो चाहिँ राम्रो हुँदैन, चाहिँ ठुलो भएपछि पनि खान त मिल्छ। यसो बारीमा आएको एउटा टक्क खान मन लाग्यो।
यता आउनु त धम्बा, यता आउनु न छिटो छिटो आउनु न पहिला तपाईँ आफै जान्नु।
किन?
यता आउनु, आफै जान्नु।
ओइ किन टिपेको त्यो ठुलो?
ठुलै छ, बेच्नु परेन।
किन टिपेको नि टिप्न? किन मान्छे नटिप।
पुग्यो। यसरी बारीमा बसेर काँक्रो कोपार्नुको मजा भिन्नै छ। जहिले आयो नि बारीमा आएपछि एउटा काँक्रो टिपेर चाहिँ कोपारिहाल्नुपर्छ। जे होस्, यदि काँक्रो खान चाहनुहुन्छ भने यो गर्मीमा दिउँसो बसेर नुन खुर्सानी दलेर टक्क फिल्डमा काँक्रो खान चाहनुहुन्छ भने हाम्रो फार्म भिजिट गर्न सक्नुहुन्छ। काँक्रो आंशिक रूपमा बेच्न तयार भइसकेको छ। त्यो यसो बोटहरू हेरेको भोलिको लागि मात्र 10 देखि 15 किलो चाहिँ निक्लिन्छ जस्तो छ। त्यति समयभित्र आउनुभयो भने, त्यो नसकिन्जेल आउनुभयो भने चाहिँ पाउनुहुन्छ, फेरि त्यो सकिएपछि आउनुभयो भने गाह्रो पर्छ। सो आउनुहुन्छ भने हामीसँग सम्पर्क गरेर आउनु होला। जसको लागि चाहिँ मैले अस्ति नै भनिसकेको छु, हाम्रो फेसबुक पेज छ डुङ्ग्री खर्चको कृषि फार्म, त्यसमा म्यासेज गरेर आउन सक्नुहुन्छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने, यदि पुरानो हुनुहुन्छ तपाईँहरूले हाम्रो फार्मको तरकारीहरू युज गरिरहनु भएको छ भने उहाँहरूलाई हाम्रो सम्पर्क नम्बर पनि होला। सो नम्बरमा सम्पर्क गरेर पनि छ कि छैन भनेर सोधेर कन्फर्म गरेर चाहिँ आउन सक्नुहुन्छ। किनकि अहिलेको लागि भने हामी बढी क्वान्टिटीमा छैन, सो हामी बजारसम्म पुर्याउन चाहिँ असमर्थ छौँ। त्यो चाहिँ मैले भन्न अब लगभग भोलि बेला के के भयो भप्प्याट्ट हान्छ अनि लगभग अब 2 हप्तापछि चाहिँ बढी मात्रामै निक्लिने जस्तो छ।
कसले बाज्यो?
फुल खेलेर छिया चाहिँ धेरै नै हालेको अवस्था छ। सो 2 हप्तापछि त बजारसम्म पनि पुर्याउन सकिहाल्ला। तर सोभन्दा अगाडि चाहिँ तपाईँहरू फार्म नै भिजिट गर्नुपर्ने हुन्छ। आज चाहिँ बेलुकी पख हामी भलिबल खेल्न आएको छौँ। घरमा काम सकेर के गर्ने भनेर बसेको। हिजो अस्ति चाहिँ घरै मोबाइल हेरेर बसिन्थ्यो, आज चाहिँ केटाहरू छ यो दुईजना, अनि त्यही भएर बल खेल्न गएको भनेर बल खेल्न आएको छु। अब बल खेलेको सानो भिडियो त हाल्ने नै छु, साथै आजको भ्लग चाहिँ यहीँ इन्डिङ गर्न चाहेँ। हाम्रो केटाहरू बल खेलिरहेको यहाँ पुरा। हजुर भाइ, मिठो सर्ट हान त एउटा यो क्लिप लिनु पऱ्यो। बलै फालिदियो यार।